यदि प्रचण्ड परिवारले मात्रै युद्ध लड्या हो भने प्रचण्ड परिवारमा कतिजना शहीद भए, कतिजना घाइते भए हेरौँ न। मलाई के थाहा छ भने 10 वर्षसम्म युद्ध लड्दाखेरि प्रचण्ड 10 महिना नेपाल बस्नु भएको छैन। यो त हामीले हेरेको, हामीले भोगेको कुरा हो नि त। हामीले त्यति बेला बुझेको कुरा के हो भने नेतृत्वलाई सेभ गर्नुपर्छ, सेभको लागि पनि ठिक छ भन्ने मात्रै नै हामीले बुझ्या हौँ। तर त्यही बादल, त्यही प्रचण्डसँगै सहयात्रा गरेर चाहिँ युद्ध हाँक्ने एउटा चाहिँ सेकेन्ड लिडर भएर आएको बादल नेपालमा बसेर पुरै राप्ती ब्युरो चाहिँ पुरा उठाएर माओवादीमय बनाउने, रोल्पामै बसेर, रुकुममै बसेर यो चाहिँ पश्चिम ब्युरोहरू पुरै बादलले उठाएर एउटा तबातबा चाहिँ स्थिति बनाएर माओवादीमय बनाइसकेपछि आधार इलाका निर्माण गर्ने क्षमता राख्ने बादल सेकेन्ड लिडर चाहिँ नेपालमा बसिराख्नु पर्ने, तर प्रचण्डजी चाहिँ जतिखेर पनि इन्डिया नै दबिराख्नु पर्ने।
यो ठिक छ, हामी यसमा हिँड्नुपर्छ, यो पार्टी ठिक छ, माओवादी ठिक छ, माओवादीको दस्तावेज ठिक छ, यसको आन्दोलन ठिक छ भनेर हिँडिराख्नु भएको थियो। अनि बिचमा आएर छोड्न मिल्छ? मैले तपाईँलाई यही बाटो जाने भनेर अहिले हिँडाल्ने, अहिले परसम्म लगिरहने, बिच बाटोमा ए यो होइन भनेर छोडेर हिँड्न मिल्छ? त्यो त ध्वस्त भइहाल्यो, त्यो त अन्तर्घात भइहाल्यो, अन्तर्घात अहिले उहाँले अन्तर्घात गरिदिनुहुन्छ हामीलाई।
म एमालेमा गएको अर्को ठाउँ गएको भन्ने कुरै होइन, एमालेमा लगेर मिसाएको कसले हो? त्यो बादलले मिसायो र? एमालेमा लगेर मिसाएको कसले हो? त्यो टोपबहादुरले मिसाएको हो र? एमालेमा लगेरै मिसाउने त प्रचण्डजीले गर्नुभएको छ। 17,000 बिघाको हाराहारीमा जग्गा कब्जा भएका छन्। मैले पटक पटक उठाउँदै आएको विषय यो हो। मेरो यही विषयसँगै जोडिएको विषयहरू पनि छन्, अन्य विषयहरू। यो जग्गा कब्जा गरिएको जग्गा हामीले के को लागि कब्जा गरेका थियौँ? के कब्जा गरेर राख्ने, शान्तिकाल आयो भने निश्चित नेतृत्वहरूले चाहिँ बेचेर खाने भन्नको लागि कब्जा गरे हो? तपाईँको शान्ति प्रक्रियामा आएर सरकारमा सहभागी भइसकेपछि कुन वर्ष भयो माओवादी पार्टी, माओवादी केन्द्र सरकारभन्दा बाहिर विपक्षमा कति वर्ष बस्यो विपक्ष बनेर? मैले यसो हेर्दाखेरि त टोटल अहिलेसम्म तपाईँको सरकारको सरकार, सरकारको सरकारमै भएकै भएछ त। हेर्दै जाँदाखेरि जनयुद्ध कति डिजाइनमा हो कि यो समीक्षाको विषय बन्न लागिरहेछ। अब जनयुद्धमा 17,000 के अरे शहीदहरूले रगत बगाउनु भएको छ, जीवन आहुति दिनुभएको छ होइन। हजारौँ चाहिँ अब बेपत्ता, 14-15 हजार चाहिँ बेपत्ताको सङ्ख्यामा हुनुहुन्छ होइन। 15-20 हजारको हाराहारीमा चाहिँ घाइते अपाङ्गको लिस्टमा हुनुहुन्छ अनि उहाँहरूले अनि लाखौँ जनताहरूको त्याग, लाखौँ जनताहरूको चाहिँ आन्दोलनमा सहभागी, लाखौँ जनताहरूको सहयोग, लाखौँ जनताहरूले माओवादी पार्टीप्रति गरेको व्यवहारलाई फर्केर हेर्दाखेरि के साँच्चै त्यो चाहिँ डिजाइनकै लागि थियो? जनयुद्ध लडाइँ डिजाइनकै लागि थियो?
यो हो भने त माओवादी झन् 5-6 टुक्रा भयो त झन् कति पनि ठिक रहन्छन् भनेर बुझ्न पनि।
हो होइन, त्यो मैले भन्नु खोजेँ। उहाँले के भन्नुभयो भने के अरे प्रचण्ड ठिक नभइसकेपछि पार्टी फुट्यो भन्ने नि त। त्यसो भए त यसो हेर्दाखेरि त एमाले ठिक नभएर माधव नेपाल फुट्या रहेछ नि त त्यसो भए, होइन? अनि उहाँले फेरि त्यही के अरे केपी ओली ठिक छ भनिदिनुहुन्छ।
यही संसदवादी व्यवस्थामै उहाँ रोमली राख्ने हो भने अब मैले अघि नै पनि हल्का कुरा उठाएको थिएँ नि, यत्रो लगानी यत्रो त्याग के को लागि थियो त होइन? त्यसो हुनाले यदि त्यसो हो भने त वैधानिक रूपमा तपाईँको चाहिँ अब एक्सपिरियन्स भएको पार्टी नै एमाले छ त। एमाले ठिक हो त त्यसो हो भने त त्यही नै लागू गर्न पर्ने, त्यही नै हुने हो भने किन चाहिँ एकीकृत अरे के अरे माओवादी केन्द्र त्योभन्दा वैधानिक राम्रो एक्सपिरियन्स भएको र त्यो त्यतातिर आइसकेपछि जनतामा पनि नयाँ है भन्ने कुरा पनि नहुने र त्यसमा निरन्तरता भएको होइन, सबैले पचाउन सकेको एउटा लोकतान्त्रिक विधि भएको पार्टी त एमाले देखियो त। मैले 45 सालदेखिको 68 सालसम्म प्रचण्ड नै नेतृत्व बनिराखेको जो कुरा गरेँ, त्यही 45 सालबाट 68 सालसम्म एमाले पार्टीभित्रको हेर्नुभयो भने हामीले जो एमाले पार्टीलाई संशोधनवादी संशोधनवादी भनिराखेका छौँ भन्यौँ होइन, यसलाई हेऱ्यौँ भने पनि सबभन्दा बढी लोकतान्त्रिकरण त बरु एमाले पार्टीमा रहेछ त। 45 सालबाट 68 सालसम्म हेर्नुभयो भने तपाईँको चाहिँ अब त्यहाँ के देखिन्छ भने कम्तीमा 7जना शीर्षस्थ नेतृत्वहरू अध्यक्ष बनेको देखिन्छ, तर माओवादी केन्द्रतिर फर्केर हेऱ्यो भने सिङ्गल एउटा प्रचण्डजी मात्रै हुनुहुन्छ।
हाम्रो गृहमन्त्री रामबहादुर थापा हुँदै हुनुहुन्थ्यो, वर्षमान पनि त मन्त्री हुनुहुन्थ्यो नि, उहाँले राजीनामा दिनुभयो नि त। उहाँले किन दिन नसक्ने त? आफ्नो आफ्नो घरमा जानु फर्केल भनेर भनिसकेपछि त आफ्नो घरमा जानु पऱ्यो नि त।
लड्न पाइनँ भनेर रुने साथीहरू तमाम छन् मेरो आँखा अगाडि। हिजो लडाइँमा चाहिँ लडाइँको मोर्चामा एसल्टमा चाहिँ म जान पाएन। हामी लडाइँ लड्दाखेरि एसल्टमा जान नपाउने साथी र त्यो अलिकति रिजर्भ फोर्समा जाने अथवा व्यवस्थापनमा खटाउन थालियो भने झगडा गर्ने हामी जस्ता थुप्रै साथीहरू आन्दोलनको लागि रगत बगाउन तयार भएको, मर्न तयार भएको साथीहरूलाई व्यवस्थापन गर्न सकिन्थ्यो कि सकिन्न थियो? त्यो जग्गाले त्यतातिर पनि भएन। र ल ठिक छ, तपाईँको कुनै पनि आन्दोलनकारी शक्तिहरूलाई व्यवस्थापन गर्नेतिरबाट पार्टी नेतृत्वले ध्यान दिएन र त्यो हिजै आफ्नो पुस्ताबाट गर्दै गर्दै बिचरा अब आफ्नो ज्यान आफ्नो बच्चाहरू पाल्दै आएको ती किसानहरूले पायो कि पाएन भन्दा त उनीहरूले पनि केही पाएको छैन। म एमालेमा गएको अर्को ठाउँ गएको भन्ने कुरै होइन। एमालेमा लगेर मिसाएको कसले हो? त्यो बादलले मिसायो र? एमालेमा लगेर मिसाएको कसले हो? त्यो टोपबहादुरले मिसाएको हो र? एमालेमा लगेरै मिसाउने त प्रचण्डजीले गर्नुभएको छ।
यही प्रश्न मैले तपाईँलाई गर्दैथिएँ, ल यसको उत्तर दिनुहोस्। अब
यस्तो हो, पार्टी प्रचण्डले लैजानु भएको हो, हामीले सबैले त आम जनताले थाहा छ, यो कुरा ठुलो कुरो विषय नै भएन। तर के कुरा पनि जनतालाई थाहा छ भने पार्टीमा फेरि दुई लाइन सङ्घर्षभित्र सुरु भइसकेपछि फेरि त्यो अदालतले चाहिँ माओवादी आफ्नो ठाउँमा जानुपर्छ, एमाले आफ्नो ठाउँमा जानुपर्छ भनेर भन्थ्यो नि त। भनिसकेपछि त ल त्यही ल इक्जाम्पल के दिन सकिन्छ भने हाम्रो गृहमन्त्री रामबहादुर थापा हुँदै हुनुहुन्थ्यो, वर्षमान पनि त मन्त्री हुनुहुन्थ्यो नि, उहाँले राजीनामा दिनुभयो नि त। उहाँले किन दिन नसक्ने त? आफ्नो आफ्नो घरमा जाएर फर्केल भनेर भनिसकेपछि त आफ्नो घरमा जानु पऱ्यो नि त। बरु के हो त्यहाँ अब कसरी जाने, नयाँ ढङ्गले जानुपर्छ भनेर समीक्षा गर्ने कुरा ठिक थियो, उहाँहरू त फेरि मान्नु भएन, किनभने त्यहाँ त मोह छ नि त होइन, मन्त्री बनिराख्ने कुराहरू छ, पावरमा बसिरहने कुराहरू छ। अब त्यहाँबाट मन्त्रीबाट गइसकेपछि त सामान्य मान्छे एउटा के अरे ऊ मात्रै भएर बस्ने हुन्छ, त्यसो भएर उहाँले दिनु भएन होइन। उहाँले के अरे प्रचण्डजीले नि त के त्यो एमालेसँग छुट्नुपर्छ फाट्नुपर्छ भनेर त भन्ने होइन नि त। एकीकृत हुनुपर्छ, नयाँ ढङ्गले जानुपर्छ, नयाँ दस्तावेज नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ, अझै पनि लाग्नु भएको छ, भोलि पनि लाग्ने कुराहरू छ। अनि अर्को कुरा के छ भने जस्तै माधव नेपालले अर्को पार्टी फुटाउनु भयो नि त, किन फुटाउनु भयो भने त केपी ठिक रहन्छ नि त होइन, यो कुरा त बुझ्नु पऱ्यो नि त होइन, त्यहाँ पनि त समस्या रहेछ त होइन।
उहाँ चाहिँ माधव नेपाल गुरुङ फुट्नुभयो, केपी ओली ठिक छैनन् भन्ने चाहिँ तपाईँले आकलन गर्नुभयो। त्यो हो भने त माओवादी झन् 5-6 टुक्रा भयो त झन् कति पनि ठिक रहन्छन् भनेर बुझ्न पनि
हो होइन, त्यो मैले भन्नु खोजेँ उहाँले के भन्नुभयो भने के अरे प्रचण्ड ठिक नभइसकेपछि पार्टी फुट्यो भन्ने नि त, त्यसो भए त यसो हेर्दाखेरि त एमाले ठिक नभएर माधव नेपाल फुट्या रहेछ नि त त्यसो भए होइन। अनि उहाँले फेरि त्यही के अरे केपी ओली ठिक छ भन्नुहुन्छ। त्यसो भएर कुरा के हो त भने उहाँले भने जस्तै समीक्षा गर्नुपर्ने छ नेपालमा समग्र नेपाली जनताको हितको निम्ति जुन खालको चाहिँ हिजो गरिएको थियो भाषण, जुन खालको चाहिँ हिजो दस्तावेज थियो, त्यसले चाहिँ नेपाली जनतालाई समेट्न सकेको छैन। यो कुरा चाहिँ हामीले पनि बुझेका छौँ। जस्तै उहाँले अब त्यो जग्गाको कुरा पनि गर्नुभयो।
तपाईँ युवा भएको कारणले गर्दाखेरि तपाईँमाथि यो प्रश्न, अब माओवादी केन्द्रलाई राम्रो बनाएर अथवा सबैका कुराहरूलाई समेटेर, जस्तै घाइतेका कुराहरू छन्, अपाङ्गका कुराहरू छन्, तपाईँको हिजो बेपत्ता नागरिकहरू अहिलेसम्म खोजबिन भएको छैन होइन, यी कारणले गर्दाखेरि पनि माओवादीप्रति वितृष्णा जागेको छ पूर्व माओवादीबाटै।
अनि यस्तो त्यो विषयमा त के छ भने म बङ्गलाचुली गाउँपालिका वाइसेलको अध्यक्ष भइसकेपछि प्रथम बैठकमा मैले के कुरा राखेको छु भने मैले त्यहाँबाट माइनट गरेर के गरेको छु, पूर्व जनमुक्ति सेना घाइते अपाङ्गहरूलाई उहाँहरू सम्मान गर्नुपर्छ, हामी नयाँ युवाहरूले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई समेट्नुपर्छ, सल्लाहकारमा राख्नुपर्छ, सल्लाह लिनुपर्छ उहाँबाट र हामी अगाडि बढ्न सक्छौँ।
यो
र पार्टीलाई अबको माओवादी पार्टीलाई कस्तो बनाउनु भने उहाँहरूसँग सल्लाह गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ, सम्मान गर्नुपर्छ। हरेक 8 वटा छ हाम्रो गाउँपालिकामा, 8 वटामा हामी चाहिँ अभियानमा छौँ। एउटा चाहिँ सम्मेलन भइरहेको छ, सम्मेलनमा उहाँहरूलाई बोलाउने, सम्मान गर्ने र उहाँहरूसँग सल्लाह लिने, के गर्दा ठिक हुन्छ, अब कसरी जाने, हिजोको जुन खालको तपाईँहरूको योगदान छ त्यसलाई सम्मान गरेर हामी अगाडि बढ्ने भनेर मैले माइनेट गरेरै त्यहाँबाट पास गरेको छु म आफैले। खास कुरा के हो भने अब पार्टीलाई कस्तो बनाउने भन्ने हामीले सोच्नुपर्छ होइन।
कस्तो बनाउनुहुन्छ त?
अब राम्रो बनाउनुपर्छ, जनतामुखी बनाउनुपर्छ, जनतासँग भिज्ने खालको पार्टी बनाउनुपर्छ।
के के भिजन छन्, के के भिजन छन् तपाईँसँग जनता सम्बन्धी राम्रो राम्रो बनाउनको लागि?
हिजो जुन अब त हामी जनतापछि जान्छौँ, जनता जान्छौँ। अब यस्तो मेरो कुरा त के छ भने प्रचण्डजी यही हालतमा बस्नुहुन्छ भने उहाँ पनि पतन भएर जाने कुरा हो त भइहाल्यो नि।
भिजन त चाहियो नि।
किनभने म पनि त्यही हो, म पनि राम्रो ठाउँमा छु, विचारमा छु, सही ठाउँ ट्र्याकमा छु भने राम्रो हुने हो, नत्र त म पतन भएर गइहाल्छु नि त। त्यसो भए प्रचण्डजीको पनि त्यही हो कुरा। अब यही अवस्थामा उहाँ जानुभयो भने हामीले पनि अस्ति तपाईँको सम्मेलनमा पनि साथीहरूले भने, अरूले पनि धेरै सल्लाह सुझाव गइराखेको छ प्रचण्डजीलाई, तपाईँ अब जनताप्रति फर्किनुपर्छ, तपाईँ काठमाडौँमुखी हुनु हुँदैन, अब जनतामुखी हुनुपर्छ भनेर बारम्बार हामीले युवाले, विद्यार्थीले होइन सबै राखिरहेका छौँ, जनवर्गीय सङ्गठन राखिरहेको छ। अनि त्यसो भए उहाँले त्यो मनोनयन गर्नुभएको छ। अब उहाँले अस्ति पनि वाइसलको कार्यक्रममा भन्नुभएको छ अब जनतामा जानुपर्छ तपाईँहरू, अब फेरि नयाँ जेनेरेसनलाई चाहिँ हामीले मौका दिनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। अब त्यो कुराहरू उहाँले भनेको कुराहरू कति लागू गर्ने नगर्ने विषय उहाँको होला, तर कुरा के छ भने हाम्रो पनि अब चाहिँ नयाँ जेनेरेसनले हिजोको दस्तावेजलाई टेकेर, मैले हिजोको दस्तावेजलाई चाहिँ टेकेर भनेको छु है, टेकेर उहाँहरूको उच्च सम्मान गरेर नयाँ एउटा चाहिँ पार्टीलाई एउटा स्पिडको साथ अगाडि बढाउनुपर्छ र नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ, त्यो शक्तिशाली कम्युनिस्ट पार्टी हुनुपर्छ, त्यो जनताको समस्या, जनताकोमा उत्पादन भएका समस्यालाई हल गर्ने तरिकाले हिजो जुन कुरा 10 वर्ष जनयुद्धमा भनिएको थियो, जुन दस्तावेजमा 64 के अरे 62 64 सालमा जुन खालको चाहिँ भाषण गरिएको थियो, त्यो कुरा लागू गर्ने गरी जानुपर्छ र जनतालाई पार्टी भएको अनुभूति देखाउनु पर्छ। अहिले त उहाँले भने जस्तै समस्या छ कि पार्टी भयो कि नभयो कि कता कता होइन, माओवादी कता कता भयो, कोही काठमाडौँ सहरीकरण भयो। अब त जनतामा जानुपर्छ, जनताको समस्या हल गर्नुपर्छ, जनताको विषयलाई ल्याउनुपर्छ। समावेशी समानुपातिक जुन छ नि यो हरेक टोल टोलमा होइन एउटा वडामा चाहिँ लागू गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसरी जाने सोचिरहेका छौँ हामी।
एकदम भिजन राम्रो भएर रहेछ नि माओवादी केन्द्रको, सुन्नुभयो?
यो केन्द्रको भिजन होइन, उहाँले भनेकै आधारमा कुरा गर्ने हो भने भिजन केन्द्रले ल्याएको कुराभन्दा पनि युवामा राम्रो भिजन भएर आयो भने ठिक छ, नत्र भने सबै पतन भएर जाने हो, मैले पनि विकल्प खोज्नुपर्छ भन्ने कुरा गरेको कुरा उहाँले। यही कुरा मैले विगत 14 वर्षबाट हेर्दै आएको छु। मैले भने हुन त शान्ति प्रक्रियामा आएको 15-16 वर्ष भयो, मैले त्यो शान्ति प्रक्रियामा आइसकेपछि पनि 2 वर्षको अन्तरालसम्म पार्टी ठिकै छ, किनभने हामीले 7 दिने आन्दोलन पनि गरेका हौँ। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला त्यो माधव कुमार नेपाल जति बेला संविधान सभाको चुनावबाट हार्नुभएको थियो, उहाँलाई फेरि अब के के विधि के के चाहिँ अब ऊ लिएर चाहिँ तपाईँको सरकारमा यो नियुक्ति गराउने गरी ती विधिमा टेकेर फेरि प्रधानमन्त्री हुने गरी प्रधानमन्त्री बनाएकै प्रचण्डले हो। प्रचण्डले प्रधानमन्त्री बनाइसकेपछि फेरि कहाँनिर के मिलेन, यहाँ निकै व्यक्तिगत रूपमा टिकडमबाजी भएको कुरा हो क्या। यो पार्टीको नीति र निर्णयभन्दा पनि हामी लोकतान्त्रिक शक्ति हौँ, हामी क्रान्तिकारी शक्ति हौँ। क्रान्तिकारी लोकतान्त्रिक शक्तिमा कुनै पनि निर्णय गर्ने बेला कमिटीको निर्णय हुन्छ। किनभने हामीले मानेका के हौँ भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मानेर जाने पार्टी भइसकेपछि कमिटीमा छलफल हुन पर्छ कि पर्दैन, हुन्थ्यो कि हुँदैन थियो, यो कुरा अलि मुख्य विषय हुन्। तर यहाँ भयो के भने व्यक्तिगत रूपमा कहाँ कसलाई के गर्ने, कहाँ कसलाई हान्ने, यस्तो टाइपबाट गइसकेपछि उहाँहरूको बिचमा फेरि एउटा नयाँ तिगडमबाजी सुरु भइसकेपछि आन्दोलनमा होमिन लगाइयो। हामी आन्दोलनमा होम्यौँ, 7 दिनसम्मको आन्दोलन होमिसकेपछि फेरि माधव कुमार नेपालको प्रधानमन्त्री भएको सरकार टस न मस नभइसकेपछि फेरि हामी आफै लुरु लुरु फर्केर आउनु परेको छ होइन। त्यो हुनाले त्यतिखेरसम्मको एउटा जुन अब हुन्न भने हामी एउटा आन्दोलनको आँधीबेरी सिर्जना गरेर अगाडि बढ्नुपर्छ भन्ने गरी जाने जो एउटा सामान्य तयारी नभएकै हो। किनभने तयारीको लागि अब हामीले आन्दोलन गर्नको लागि, आन्दोलनको आँधीबेरी सिर्जना गर्नको लागि के के तयारी चाहिन्छ, हिजो युद्ध गर्ने बेलाको तयारीहरू हाम्रा के के हुने थिए, यो त सबैले त्यतिखेर होमिएका, त्यतिखेर खटिएका, त्यतिखेर नेतृत्व गरेका सबै साथीहरू, सबै नेतृत्व कमेडहरूलाई थाहा छ, त्यो जग जाहेरै छ। तर पछि आन्दोलनको कुरा के भयो भने कार्यक्रमिक योजना छँदै छैन। सङ्गठनात्मक रूपमा चाहिँ अब सङ्गठनलाई अब एउटा फौजीकरण गरेर जाने, सङ्गठनलाई विद्रोहमा चाहिँ होमिने गरेको नीति दिने कुरामा छँदै छैन। उयो बाहिर बाहिर प्यार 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 भन्यो, हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्ने हो, जान पर्छ लो जाउँ भन्ने तयारी केही छैन। यो तयारी नभएकै परिणाम 7 दिनमा हामी फेरि लुरु लुरु फर्केर आयौँ। न सरकार ढल्यो, न सरकारसँगको एउटा प्रकारको चाहिँ सम्झौता भयो, न सरकारलाई चाहिँ अब हाम्रो माग सम्बन्धी सम्बोधन गर्ने भन्ने गरेको एउटा वार्ता चल्यो। केही पनि भने लुरु लुरु हामी फेरि 7 दिनमा फर्केर आउने स्थिति बन्यो। यो के हो भने नेतृत्वको असक्षमता हो। प्रचण्डलाई हामीले पटक पटक पार्टीमा उठेको विषय पनि त्यतिखेर के हो भने लचकताको पराकाष्ठा भयो, यो लचकता अपनाउन हुँदैन भन्ने कुरा पार्टीले सबैले भनेकै विषय हो। तर प्रचण्ड फेरि पनि मेन मेन ठाउँमा जाँदा मुख्य मुख्य चाहिँ के अरे गाँठालाई फुकाउने बेला किन लर्किनुहुन्छ उहाँ भन्दाखेरि उहाँ के अरे लचकताको पराकाष्ठामा गयो भन्ने एउटा आफैले उपमा दिनुभयो। तर पार्टी सङ्गठनले भन्दै आएको के हो भने उहाँ किन लर्किनुहुन्छ खासमा? पार्टी नेतृत्व हो, पार्टी कमिटीमा निर्णय के भएको छ, छलफल के भएको छ, त्यो छलफलको आधारमा पुरै चाहिँ लड्न सक्ने नसक्ने किन लर्किनुहुन्छ भन्दा उहाँमा देश, उहाँको व्यक्तिगत अनि त्यसपछि अन्तर्राष्ट्रिय जगतसँगको उहाँको कमिटमेन्ट के छ, त्यस आधारमा उहाँ लर्किनु भएको छ। हेर्दै जाँदाखेरि जनयुद्ध कतै डिजाइनमा हो कि यो समीक्षाको विषय बन्न लागिरहेछ। अब जनयुद्धमा 17,000 के अरे शहीदहरूले रगत बगाउनु भएको छ, जीवन आहुति दिनुभएको छ होइन। हजारौँ चाहिँ अब बेपत्ता, 14-15 हजार चाहिँ बेपत्ताको सङ्ख्यामा हुनुहुन्छ होइन। 15-20 हजारको हाराहारीमा चाहिँ घाइते अपाङ्गको लिस्टमा हुनुहुन्छ होइन। उहाँहरूले अनि लाखौँ जनताहरूको त्याग, लाखौँ जनताहरूको चाहिँ आन्दोलनमा सहभागी, लाखौँ जनताहरूको सहयोग, लाखौँ जनताहरूले माओवादी पार्टीप्रति गरेको व्यवहारलाई फर्केर हेर्दाखेरि के साँच्चै त्यो चाहिँ डिजाइनकै लागि थियो, जनयुद्ध लडाइँ डिजाइनकै लागि थियो? यो निकट भविष्यमा समीक्षाको विषय बन्नेछ। यो अहिले मैले भन्दाखेरि कस्तो लाग्छ भने मान्छेलाई अब यो अलिकति कालान्तर कुरा, अलिकति चाहिँ के अरे के भन्छ अलौकिक टाइपको कुरा भयो कि भन्ने लाग्छ, तर पुष्टि गर्ने आधारहरू थुप्रै छन्, यो समीक्षाको विषयहरू छन्। त्यसो भए मैले ऐना पनि जोड्न खोजिरहेको थिएँ, ऐना कुरो गर्दै गर्दा फेरि उतातिर प्रश्न भयो। तर मैले अघि नै जोड्न खोजिराखेको कुरा के पनि हो भने यो सँगसँगै युद्धमा उहाँहरूले मात्रै गर्नुभयो भन्न खोजेको मैले कहिले समावेशिताको नारालाई परिवारवादमा लगाएर लगाउने हो कि समावेशिताको नारामा आम जनताका छोराछोरी लगानी लगाएनन्, त्याग गरेका छैनन्? यो क्वेसन चाहिँ अलिक जब्बर क्वेसन हो कि क्वेसन भने किन व्यवस्थापनको विधि नै ठिक छैन। मैले भने होइन, दाङ जिल्ला मात्र हेर्ने हो भने 16,000 17,000 बिघा जग्गा कब्जा भएको छ। यो कब्जा भएको जग्गाहरू कसको हातमा गयो होइन? यो कुरा हामी सबैले प्रष्ट रूपमा हेरिरहेको छौँ, कोही पनि बोल्न सकिरहेन, नतमस्तक भइरहेछ। हिजो त्यही जग्गा लगाएर खाने कमैयाहरू, त्यही जग्गाहरू आफ्नो पुस्ता पुस्ता चाहिँ खाने के त्यहीबाट आर्जन भएका आर्जित भएका चाहिँ ती परिवारहरू अहिले तिनीहरूले चाहिँ जग्गा पाए कि नै? अथवा हिजो हामीले त्यही सामन्त भनेर कब्जा गरेको जग्गाहरू त्यो सामन्तलाई फर्कायो कि फर्काएन? त्यो सामन्तलाई फर्काइने वातावरण भयो कि भएन? तिनीहरूले पायो कि पाएन? हामीले छर्लङ्ग देखाएको छौँ त बाबा होइन। त्यही जग्गाहरूलाई पनि जसरी एउटा भूमाफियाहरू नेतृत्व पङ्क्तिहरू मिलेर एउटा भूमाफिया आफै बने होइन, अर्कोलाई देखाएर आफै भूमाफिया बन्ने गरी जुन कार्य भएको छ, यसले के देखाउँछ भने, यसले चाहिँ के देखाउँछ भने तपाईँको हिजो यही चाहिँ तपाईँको उहाँहरू भूमाफिया नभएर नेपाली राजनीतिको लागि, क्रान्तिको लागि अब जीवन उत्सर्ग गर्ने परिवारहरूलाई म्यानेजमेन्ट गर्न सकिन्थ्यो, व्यवस्थापन गर्न सकिन्थ्यो। हिजो त्यही आन्दोलन, त्यही शक्ति, त्यही युद्धको लागि होमिएका तमाम चाहिँ घाइते अपाङ्ग साथीहरू, शहीद परिवारहरू, बेपत्ता परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि व्यवस्थापन गर्न सकिने बाटो थियो। त्यही आन्दोलन, त्यही युद्धको लागि चाहिँ आफ्नो जीवन उर्वर शक्ति नै चाहिँ त्याग गरेको निश्चल भावनाले बिना शर्त कुर्बानी गर्न आतुर भएका साथीहरू, लड्न पाइन भनेर रुने साथीहरू तमाम छन् मेरो आँखा अगाडि। हिजो लडाइँमा चाहिँ, लडाइँको मोर्चामा एसल्टमा चाहिँ म जान पाएन। हामी लडाइँ लड्दाखेरि एसल्टमा जान नपाउने साथी र त्यो अलिकति रिजर्भ फोर्समा जाने अथवा व्यवस्थापनमा खटाउन थालियो भने झगडा गर्ने हामी जस्ता थुप्रै साथीहरू आन्दोलनको लागि रगत बगाउन तयार भएको, मर्न तयार भएको साथीहरूलाई व्यवस्थापन गर्न सकिन्थ्यो कि सकिन्न थियो? त्यो जग्गाले त्यतातिर पनि भएन। र ल ठिक छ, तपाईँको कुनै पनि आन्दोलनकारी शक्तिहरूलाई व्यवस्थापन गर्नेतिरबाट पार्टी नेतृत्वले ध्यान दिएन र त्यो हिजै आफ्नो पुस्ताबाट गर्दै गर्दै बिचरा अब आफ्नो ज्यान आफ्नो बच्चाहरू पाल्दै आएको ती किसानहरूले पायो कि पाएन भन्दा त उनीहरूले पनि केही पाएको छैन। भनेपछि यो नीतिले, यो चाहिँ व्यवहारले के देखाउँछ भन्दा नारामा समाजवादी, नारामा समावेशिता, समानुपातिक, नारामा चाहिँ पुरै क्रान्तिकारी, तर भित्र के हो भन्दा हजमवादी, पुरै हजम गरिदिने, जे आउँछ मजाले पचाउँछ टाइपको उहाँहरूको व्यवहार नै हो। त्यसकारण यदि त्यही संसदीय राजनीतिमा उहाँहरू जाने हो भने, त्यही संसदीय व्यवस्था नै हो भने, मैले योभन्दा धेरै अगाडि पनि एउटा स्ट्याटस लेखेको थिएँ, हामी शान्ति प्रक्रियामा आउने बेला पनि हाम्रा नेतृत्वहरूले हामी निकारागुवा बन्न सक्छौँ, त्यसकारण त्यहाँबाट पनि हामी जोगिएर जानुपर्छ है, यसको लागि हाम्रो नीति र नम्सहरू यो यो हुन् भन्ने ढङ्गबाट हामीलाई क्लास हुन्थ्यो भएको थियो। त्यो क्लासहरू खोक्रो नारा, खोक्रो भाषणमा मात्रै सीमित भइदियो। व्यवहारमा त के देखियो भने चरम अवसरवादी, चरम चाहिँ तपाईँको चाहिँ संशोधनवादीमा गइसकेपछि कि यसकै लागि थियो 17,000ले रगत बगाएको, कि यसकै लागि थियो लाखौँ जनताले चाहिँ पसिना बगाएको, कि यही व्यवस्थाकै लागि थियो चाहिँ त्यो हजारौँ चाहिँ अङ्गभङ्ग भएका साथीहरूले चाहिँ आफ्नो गोली खान तयार भएको। यो त गहन विषय छ नि त, यो गहन विषय हो, यसको लागि त पक्कै पनि थिएन। हामी त नयाँ जनवादी क्रान्तिको लागि थियो। पछिल्लो चरणमा आउँदाखेरि नयाँ जनवादी क्रान्ति, नयाँ जनवादी व्यवस्था भन्नु र पुँजीवादी व्यवस्था भन्नु एउटै हो भने, यदि एउटै थियो भने हिजो युद्ध लड्दाखेरि नयाँ जनवादी व्यवस्था भनेको चाहिँ चेन्ज हो, त्यहाँ भनेको पुरै सर्वहारा वर्गको चाहिँ अब प्रतिनिधित्व गरेर जाने र सर्वहारा वर्गीय चाहिँ उसमा चाहिँ अब के अरे सरकार सञ्चालन गर्ने विषय हुन् भन्ने ढङ्गबाट कोचिङ किन गरियो? मान्छेलाई मर्न लाम किन लगाइयो? तर पछिल्लो चरणमा आएर के अरे पुँजीवादी व्यवस्था भन्नु र जनवादी व्यवस्था भन्नु एउटै भन्न चाहिँ उहाँहरूलाई अलिकति शरम लागेन? विषयलाई यहाँबाट प्रस्फुटित भइराखेका छन्।
उहाँले त धेरै समय माओवादी केन्द्रसँग जनयुद्ध हुँदै आफै लड्नुभयो, त्यो लडाइँहरू, मोर्चाहरू, उहाँलाई धेरै अनुभव भएका कुराहरू तपाईँले सुन्नुभयो, उहाँले आफ्ना गुनासाहरू पोख्नुभयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। यो कुरा सुन्दाखेरि अब तपाईँ के भन्नुहुन्छ? किनभने त्यही केन्द्रभित्रै हुनुहुन्छ तपाईँ, त्यो पनि वाइसिएलको त्यही तपाईँकै क्षेत्रको मान्छे हुनुहुन्छ उहाँ पनि।
बङ्गलाचुली गाउँपालिका भएको कारणले अब के भन्नुहुन्छ तपाईँ अन्त्यमा?
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो पार्टीबाट उहाँले परित्याग गरेर एमाले प्रवेश गर्दाखेरि हाम्रो पार्टीलाई ठुलो क्षति भएको छ। यो कुरा मैले महसुस गरेको छु होइन। जुन एउटा क्रान्तिकारीपन छ उहाँमा, एउटा ऊर्जा छ उहाँसँग होइन, यसले अलिकति ढल्के पनि उहाँमा जुन क्रान्तिकारीपन छ, जुन विचार छ उहाँसँग, सैद्धान्तिक बहस छ, त्यसलाई हामीमा संश्लेषण गरेर अगाडि बढ्ने कुराहरू थियो। उहाँले पार्टी छोड्नुभयो, त्यसो भएर हामीलाई पार्टीलाई क्षति भएको छ भन्ने कुरा त हामीले महसुस गरिसकेका हौँ। अब कुरा त के छ भने उहाँ त्यो गइसकेपछि अवसरवादी भन्नुहुन्छ, अब हामीलाई नै त्यो छ भित्र दुई लाइन सङ्घर्ष हुन्छ, कुनै अवसर अब के अरे पार्टीभित्र अवसरहरूले लिने कुराहरू पार्टीलाई फाइदा ल्याएर मान्छेले दुनियाँ गरे हुन्छन्, त्यो कुरा त उहाँले भन्नुभयो, त्यो कुराहरूलाई मैले पनि स्वीकार गरेँ, ठिक छ उहाँ त्यो छ हाम्रो पार्टीभित्र होला होइन, कता कता त्यो छ। अब त्यो हामीले मैले मभन्दा मेरोभन्दा माथिको पहुँचको कुरा विषय भइहाल्यो, त्यो जग्गा सग्गा के को विषय भयो। तर कुरा के हो त हो भने पार्टी छोडेर हल हुँदैन भन्ने कुरा प्रमुख कुरा छ मेरो। पार्टी छोडेर के अरे हल हुँदैन। यही पार्टीभित्र हिजो जुन खालको सङ्घर्ष गरियो, जुन जनताको निम्ति सङ्घर्ष गरियो, त्यस
अब बसेर हल हुन्छ भन्ने पनि त धेरैजना बसिराख्नु भएको छ, कुरिराख्नु भएको छ, हल कहिले हुन्छ?
होइन यस्तो बस्न त कहाँ बस्यो, बसिएन नि त, यहाँ मिटिङै बसेको छैन अहिलेसम्म, धेरै कति भइसक्यो, उहाँलाई पनि थाहा जानकारी छ होला। हाम्रो महाधिवेशनै नभएको धेरै वर्ष भइसक्यो, महाधिवेशनै भएको छैन। प्रचण्ड के अरे यो विभिन्न यो एमालेसँग मिल्ने, कहिले माओवादीसँग मिल्ने, कहिले केता कहिले कता गर्दाखेरि यो हाम्रो यो तपाईँको महाधिवेशनै नभएको धेरै भइसक्यो। त्यसो भए बसेर हल गर्ने कुराहरू छ, यसलाई त समीक्षा गर्ने कुरा छ। अब तपाईँको समावेशी कुरा गर्ने हो भने त तपाईँको समावेशी त छ त होइन, तपाईँको सरकारको कुराहरू छ। अनि अर्को कुरा के छ भने मन्त्री सबैलाई बनाएर त सम्भव छैन नि त होइन, मन्त्री त बनाएको नि त। जस्तो गाउँपालिका आएको छ हेर्नुहोस्, स्थानीय सरकार भन्छन्, स्थानीय सरकारमा त्यहाँ सामान्य मान्छेहरू पनि के अरे अध्यक्ष वडा अध्यक्ष जितेका छन्, त्यही हो, त्यहाँ उत्पादन हुन्छ। अब यो त यो अभ्यास छ, 5 वर्ष 4 वर्षको पिरियड सिक्यो यो अभ्यासमा, अब फेरि अर्को 4-5 वर्ष हुन्छ, यसरी अभ्यास सुरु गर्दै जाने हो। अब केही समस्या समीक्षा गर्नुपर्ने पार्टीभित्र छ भने पार्टीभित्रै राखेर हल गर्नु पर्थ्यो दाइलाई होइन। मैले आदरणीय दाइ हुनुहुन्छ, उहाँले त्यो पार्टीभित्र हल गरे भइदिए भए हामी पनि एउटै पार्टीमा थियौँ हिजो, सँगै सँगै काम गर्ने, उहाँहरू अलि उपल्लो मोर्चामा भए पनि उपल्लो पदमा भए पनि हामी तलबाट उहाँहरू सहयोग गर्ने कुराहरू थियो, खुसी लाग्थ्यो। तर जुन खालको मेरो कुरा के छ भने जुन खालको उहाँ क्रान्तिकारीपन छ, जुन खालको चाहिँ ऊर्जा छ, जुन खालको विचार छ उहाँसँग, सैद्धान्तिक बहस छ, यो कुरा चाहिँ एमालेमा गएर हल हुँदैन। एमाले चाहिँ क्रान्ति परिवर्तन ल्याउने, एमालेमा चाहिँ तपाईँ त एमालेमा गएर तपाईँ भएको क्रान्तिपन जुन खालको ऊर्जा छ त्यो सिद्धिला जस्तो होइन, तपाईँको झन् झन् कता कता हराउला जस्तो देखिन्छ होइन। त्यसो भएर वर्तमान यही भित्र बसेर तपाईँ हामी समीक्षा गरेर कसरी जाने भन्ने विषयमा लगाइदिए भए राम्रो हुन्थ्यो होइन। अब सबै कुराहरू हल हुन्थ्यो हुन्छ भन्ने कुरा त हुँदैन, केही कुराहरू हल गर्ने कुराहरू थियो। अब रामबहादुर थापा बादलका कुराहरू आफ्नै विचारको कुरा होला होइन, प्रचण्डको आफ्नो कुरा होला, तर कम्तीमा स्थानीय सरकार भइसकेपछि यहाँको विषयमा, बङ्गलाचुलीको विषयमा कसरी चाहिँ यहाँ समीक्षा गर्न सकिन्छ, यहाँ पार्टीलाई कसरी सुदृढीकरण गर्न सकिन्छ, दाङ जिल्लाको विषयमा त्यसरी गर्न सकिन्छ, एउटा चाहिँ आन्दोलन नै सृजना गरेर होइन, एउटा चाहिँ तपाईँ आन्दोलन फेरि कस्तो खालको नै पार्टीभित्र त बाहिरै मात्रै नभएर भित्रै पनि एउटा चाहिँ समीक्षा, एउटा बैठक बसालेर होइन, दस्तावेजै एउटा खालको चाहिँ पेस गरेर यो त्रुटि भएको छ है तपाईँहरूको, यो यहाँ सच्याउनुपर्छ भनेर एउटा खालको चाहिँ टिमै बनाएर जान सकिन्थ्यो होइन। त्यसलाई क्रस गरेर अगाडि बढ्नुभयो दाइ भन्ने चाहिँ चिन्ता छ चाहिँ।
सकिन्थ्यो भन्ने महसुस तपाईँलाई उहाँ जब प्रवेश गर्नुभयो त्यति बेला आयो, त्योभन्दा अगाडि आइदिएको भए
होइन, अगाडि पनि अब उहाँ त्यस्तो गर्नुला भन्ने हामीले अनुभव कसरी गर्न सकिन्छ? पार्टी प्रवेश गर्ने
हो। तपाईँहरूले यो त्यो भोलि हुने कुराहरू तपाईँले नसोच्दा यो यस्ता
होइन, यस्तो हो होइन, उहाँ स्वत आफ्नो विचार भइहाल्यो, उहाँ अब यो पार्टीभित्र ठिक छैन है, यसमा हल हुँदैन भनेर उहाँ जानुभयो होला, त्यो कुरा त उहाँको विषय भइहाल्यो। तर कुरा के त हो भने हाम्रो विषय यो थियो
अब चाहिँ तपाईँहरूले पुराना पाका जो राजनीति गर्नुभयो हिजोदेखि, जनयुद्धदेखि नै, उहाँहरू सुरुवातदेखि नै लागेर अहिले उहाँलाई चाहिँ नयाँ जेनेरेसनले नटेरेको जस्तो, नहेरेको जस्तो, उहाँहरूको मूल्याङ्कन र कदर नगरेको जस्तो देखिसकेपछि मान्छेहरू त्यसै पनि अर्कोमा प्रवेश गर्ने लहर बढेको छ भन्ने पनि।
होइन, त्यो तपाईँले भने जस्तो त्यस्तो चाहिँ होइन। त्यसमा अलिकति त्यो हाम्रो सहकार्य चाहिँ नभएको हुनसक्छ, किनभने हामीले जिम्मेवारी पाउँदाखेरि हाम्रो पुरानो पुस्तालाई चाहिँ पर फाल्यो कि हामीलाई चाहिँ सम्मान भएन कि भन्ने खालको उहाँहरू सोध्ने र हामीले फेरि उहाँहरूलाई नटेरे जस्तो उहाँहरूलाई पर जाने त्यो चाहिँ भए होला। अनि त्यो अब अलिकति सहकार्य अलिकति समीक्षा नभएकै हो। यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने समीक्षा नभएको विषय चाहिँ हो भन्ने लाग्छ मलाई। अर्को कुरा के हो त हो भने हामीले उहाँहरूलाई सम्मान नगर्ने कुरै भएन, किनभने उहाँहरू हाम्रो बुवा हुनुहुन्थ्यो र म जन्मेको हो।
त्यसो भएर बुवालाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले यति यति चेतना छ क्या हामीसँग। त्यसो भएर उहाँहरूको ठुलो उपलब्धिले हामी बोल्न पाछौँ, हामी यसरी चाहिँ के अरे अभियानमा हिँड्न पाछौँ, सबै कुरा गर्न पाछौँ, जनतामा जान पाछौँ, जनताको कुराहरू गर्न पाछौँ, जनताको सेवा गर्न पाछौँ। यो त के हो त भने त म त हिजो त बोल्नै पाउने नपाउने, पढ्नै नपाउने एक खालको चाहिँ त्यस्तो खालको स्थिति थियो नि त। त्यसो भएर उहाँहरूको योगदानले चाहिँ हामी अहिले चाहिँ यस्तो चाहिँ यो स्थितिमा आइपुगेका छौँ होइन। त्यसो भएर नि उहाँहरूलाई सम्मान नगर्ने, उहाँहरूलाई चाहिँ पर फालेर हामी चाहिँ फरक ढङ्गले जाने भन्ने विषय त यो चाहिँ हुँदै होइन। तर कुरा के त हो भने मूलभूतमा उहाँहरूले हामीलाई नीति नियम दिशा देखाउने, हामी चाहिँ त्यो ट्र्याकमा हिँड्ने नै हो के। मैले चाहिँ त्यसरी महसुस गर्छु। त्यसो भए यो सबैले मैले भनेको कुराहरू नै लागु हुनुपर्छ भन्ने कुरा त भएन नै। तर कुरा के हो त हो भने मैले चाहिँ त्यसरी सोध्छु।
उहाँहरू नयाँ जेनेरेसन भनौँ अथवा भर्खरै राजनीतिमा लाग्दै गरेको, हिजोको दिनदेखि पनि लाग्नुभयो, तर अहिले पछिल्लो समय उहाँहरू उर्वर भूमिमा उम्रिँदै गरेको एउटा युवाले तपाईँहरूबाट त्यत्रो आश गरिराख्नु भएको रहेछ, तपाईँहरू पार्टी फेर्दै हिँड्नुहुन्छ।
यो आश युवा शक्तिले मात्र होइन, समग्र नेपालले, नेपाली जनताले गरेको आश हो। नेपाली जनताले आश गरे अनुसारले मात्रै आन्दोलन यो स्थितिसम्म आएको थियो। तर हामीले शान्ति प्रक्रियामा आइसकेपछि यसो समीक्षा गरौँ, म समीक्षाको विषय नै राख्छु मैले खास गरिकन। हामीले यसो समीक्षा गरौँ, तपाईँको शान्ति प्रक्रियामा आएर सरकारमा सहभागी भइसकेपछि कुन वर्ष भयो माओवादी पार्टी, माओवादी केन्द्र सरकारभन्दा बाहिर विपक्षमा कति वर्ष बस्यो विपक्ष बनेर? मैले यसो हेर्दाखेरि त टोटल अहिलेसम्म तपाईँको सरकारको सरकार, सरकारको सरकारमै भएकै भएछ त। मन्त्री थपिएकै थपिएछ, बनेकै बनेछ, चेन्ज भएकै भएछ, त्यही रोटेसन चलेकै चलेछ त। सरकारमै गएर दुई चारजना मन्त्री बनेर मात्रै चाहिँ नेपाली जनताको समस्या हल हुन्छ त? नेपाली जनताको समस्या हल हुन्छ भने कहाँ हल भयो त? मुख्य कुरा को नेतृत्व बन्यो र को सरकारको मन्त्री खायो भन्ने कुरा होइन। मुख्य कुरा माओवादी केन्द्रको चाहिँ केन्द्र सरकारमा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि सरकारमा कन्टिन्युटी दिइरहेछ। बरु एमाले साइड लाएर बसेको इतिहास पनि छन्, तर माओवादी केन्द्र त शान्ति प्रक्रियामा आइसकेपछि सरकार टु सरकारमै छ, तर अहिलेसम्म गर्न त केही सकेन। भाषण मात्रै ठुल्ठुला गर्ने, भित्र पुरै चाहिँ चरम अवसरवाद चाहिँ लागू गर्ने, सांसद अरे के अरे सामन्तवाद लागू गर्ने। हिजैदेखि प्रतिक्रियावादी शक्ति हो, सामन्तवादी शक्ति हो काङ्ग्रेस भनेर चाहिँ त्यही माओवादी लाग्ने। अब अहिले आएर फेरि सरकार गठनको लागि त्यही काङ्ग्रेसलाई फेरि हालेमा के अरे हातेमालो गरेर हार गुहार गरेर अगाडि बढ्ने, त्यहीलाई नै नेतृत्व दिएर अगाडि बढ्ने। यो कम्युनिस्ट पार्टी त्यो पनि क्रान्तिकारी हुँ भन्ने शक्तिको नैतिकताले दिन्छ कि दिन्न? यो समीक्षाको विषय हो नि त यो। त्यसो भने मैले के देख्छु भने सारा त के अरे रूपमा चाहिँ क्रान्तिकारीपन देखिए पनि सारमा सामन्तवादकै एउटा एजेन्डा बनेको चाहिँ मैले देखिरहेको छु माओवादीमा। त्यसो भने यो भित्र के अरे समीक्षा भएन, किन भएन, गर्न पर्थ्यो। उहाँ चाहिँ सुशील भाइले भने जस्तै उहाँहरू अब एउटा सम्मानसहित चाहिँ जो भन्नुभएको छ यो कुरा मैले अनुसरण गरेको छु र यही अनुसरणको आधारमा अब माओवादी पार्टीको शीर्षस्थ नेतृत्वसहित तल जिल्ला स्तरसम्म आउँदाखेरि यो छलफल नभएको विषय थिएन, नभएको विषय होइन, थुप्रै विषयमा छलफल भएको छ। कहाँ छ त छलफल त भयो, कहाँ छ त लोकतान्त्रिकरण, कहाँ भयो? 45 सालबाट हामीले हेऱ्यौँ भने अब के अरे जनमोर्चा मोटो मसाल हुँदै माओवादी के अरे एकीकृत माओवादी, माओवादी केन्द्र, फेरि नेकपासम्म जाँदासम्म हामीले हेऱ्यौँ भने लोकतान्त्रिकरण कहाँ भएको छ? प्रचण्डै अहिलेसम्म नेताको नेता भइरहेछन् त। के प्रचण्ड नमर्दासम्म अर्को ऊ चाहिँ के अरे अध्यक्ष हुन नपाउने हुन्छ र? के प्रचण्ड बराबरको नेतृत्व लिडरसिप गर्ने शक्ति त्यो पार्टीमा नभएको हो र? हामी यतातिरबाट राउन्ड फिगर गरौँ, हेरौँ न, यतातिरबाट हेर्दाखेरि पनि 45 सालबाट अहिले 68 78 सालसम्म अब त्यहाँ हिसाब गर्नुहोस् कति वर्ष भयो। यति वर्षसम्म पनि चाहिँ उहाँ आफै अध्यक्ष हुनुहुन्छ। किरणलाई सेक्टर काण्डको अभियोग लगाएर उहाँलाई चाहिँ ब्याक गरेर आफू अगाडि बढ्नबाट जब सुरु गर्नुभएको छ, अहिलेसम्म आउँदा तपाईँको चाहिँ के देखिँदैन, उहाँ नै अध्यक्ष हुनुपर्ने। के यही हो लोकतान्त्रिकरण? के यही हो लोकतान्त्रिक पार्टी? यसरी हेर्दाखेरि पनि त निकै सामन्तवाद झुन्डेको देखियो। एक दोस्रो कुरा, सरकारमा सहभागी भइसकेपछि अहिलेसम्म सरकारको सरकारमै छ, सरकारबाट जनताले के गर्यो? सरकारबाट त्यो कार्यकर्ताहरूले के गर्यो? सरकारबाट जनताहरूको जनस्तरमा कतिको चेन्ज आयो? हामीले यतातिरबाट पनि राउन्ड फिगर गऱ्यौँ भने, हेऱ्यौँ भने के देखिन्छ भने कुनै टस न मस भएको छैन। यो त अहिले जो गाउँ गाउँमा चाहिँ सडकहरू खोलिएको छ। यो त एउटा समयको निरन्तरता हो, यो कुनै क्रान्तिकारीपनको नीतिले होइन, समयको निरन्तरता हो। यदि हाम्रो कुरा के हो भने तपाईँको मैले अघि नै जोड्न खोजिरहेको थिएँ, पार्टी यतातिर आइसकेपछि निकारागुवा बन्ने खतरा हुन्छ है भने निकारागुवाको चाहिँ अब समस्या के हो भन्नुहुन्छ भने अब त्यहाँ शक्ति एउटा केन्द्रीय सत्ता कब्जा गर्न गर्न चाहिँ अब तम्सिराखेको बेलामा शान्ति प्रक्रियामा गएर शान्ति प्रक्रिया मार्फत चुनावमा भाग लियो। सेम टु सेम नेपालमा जो भएको छ त्यही ढङ्गको भएको थियो र त्यो अध्ययन शीर्षस्थ नेतृत्वले धेरै अगाडिबाट गर्नुभएको छ, समीक्षा गर्नुभएको र त्यो समीक्षाको आधारमा अब हामी गर्ने भनेको यो भनेर एउटा नयाँ तरिकाले भाषण चाहिँ दिनुभएको थियो। तर कहिले पनि कार्यक्रमिक योजनाहरू जो एकदम मसिनो तरिकाले योजनाहरू दिने हुन्छ नि, यसरी निर्माण गरौँ सङ्गठन, यसरी चाहिँ सङ्गठनको विस्तार गरौँ, यसरी जनतामा चाहिँ हामी जाने भन्ने कुरा कहिले पनि त्यो आएन भन्ने समीक्षा गरेको कुरा मात्रै भन्ने गर्नुभयो। त्यसरी हेर्दाखेरि त्यहाँ के देखिएको थियो भने तपाईँको सरकारमा सहभागी भयो, सरकारमा सहभागी भइसकेपछि दशकौँ बित्यो, दशकौँ बित्दाखेरि त्यसपछि के भयो भने क्रान्तिकारी शक्ति, क्रान्तिकारी नेतृत्वमा पनि एउटा सामन्तवाद चाहिँ हाबी हुन थाल्यो। क्रान्ति गर्नको लागि कि त अब घेरा तोडेर फेरि जङ्गलै पस्नु पर्यो, जनताको बिचमै जान पर्यो। जनताको बिचमा जाने हैसियत नराखिसकेपछि जाने कहाँ? जनताको बिचमा जाने हैसियत नराख्ने र जनताको बिचमा जान नसक्ने स्थिति त्यहाँ भइसकेपछि त्यहाँ के देखियो भने अब हुन्न, अब विद्रोह गरेर पनि हुन्न, अब चाहिँ यही सरकारमा रहेरै हामीले परिवर्तनको चाहिँ अब काम गर्नुपर्छ भन्ने उहाँहरूले पनि त्यो समीक्षा गर्नुभयो। तर त्यही सरकारमा घेराबन्दीमा पर्दै पर्दै गर्दा अन्तत निकारागुवा कम्युनिस्ट तपाईँ क्रान्तिकारी शक्तिहरू ध्वस्त भए, सक्यो, नामेट भयो। यही स्थिति नेपालको सुरुवात हो, यो यही स्थिति हुन्छ। यो त उहाँहरूलाई थाहा थियो, जानी जानी त्यतिखेर त निकारागुवामा चाहिँ एउटा नयाँ चाहिँ नौलो चाहिँ एउटा प्रयोग थियो, प्रयोगमा चाहिँ तपाईँको अलिकति विस्फोट भएर बिचमै ध्वस्त हुने पनि हुन्छ होइन। क्युबाको हामीले इतिहासहरू हेऱ्यौँ भने भर्खरै मात्र चाहिँ अब क्युबाली साइनिङ पाथको चाहिँ नेतृत्व गरेको तपाईँको फिडेल क्यास्ट्रोको चाहिँ निधन भयो जेलमै, के अरे यो गोन्जालोको चाहिँ जेलमै अब चाहिँ ऊ भएको स्थिति छ होइन।
गोन्जालो।
त्यसो हुनाले अब त्यो यो यतातिरबाट हेर्दाखेरि अलिकति चेन्ज गरेर आएको, निकारागुवा बन्नबाट बच्नुपर्छ भन्ने भएको, तर लागि लागि उहाँहरू त्यही चाहिँ घानमा गएर आफू सकिने स्थितिबाट गएको स्थिति चाहिँ मैले देखिरहेको छु। त्यसो भने त्यो यही संसदवादी व्यवस्थामै उहाँहरू रोमली राख्ने हो भने मैले अघि नै पनि हल्का कुरा उठाएको थिएँ नि, यत्रो लगानी यत्रो त्याग के को लागि थियो त होइन। त्यसो हुनाले यदि त्यसो हो भने त वैधानिक रूपमा तपाईँको चाहिँ अब एक्सपिरियन्स भएको पार्टी नै एमाले छ त, एमाले ठिक हो त। त्यसो हो भने त त्यही नै लागू गर्न पर्ने, त्यही नै हुने हो भने किन चाहिँ एकीकृत के अरे माओवादी केन्द्र त्योभन्दा वैधानिक राम्रो एक्सपिरियन्स भएको र त्यो त्यतातिर आइसकेपछि जनतामा पनि नयाँ है भन्ने कुरा पनि नहुने र त्यसमा निरन्तरता भएको होइन, सबैले पचाउन सकेको एउटा लोकतान्त्रिक विधि भएको पार्टी त एमाले देखियो त। मैले 45 सालदेखिको 68 सालसम्म प्रचण्ड नै नेतृत्व बनिराखेको जो कुरा गरेँ, त्यही 45 सालबाट 68 सालसम्म एमाले पार्टीभित्रको हेर्नुभयो भने हामीले जो एमाले पार्टीलाई संशोधनवादी संशोधनवादी भनिराखेका छौँ भन्यौँ होइन, यसलाई हेऱ्यौँ भने पनि सबभन्दा बढी लोकतान्त्रिकरण त बरु एमाले पार्टीमा रहेछ त। 45 सालबाट 68 सालसम्म हेर्नुभयो भने तपाईँको चाहिँ अब त्यहाँ के देखिन्छ भने कम्तीमा 7 जना शीर्षस्थ नेतृत्वहरू अध्यक्ष बनेको देखिन्छ। तर माओवादी केन्द्रतिर फर्केर हेऱ्यो भने सिङ्गल एउटा प्रचण्डजी मात्रै हुनुहुन्छ। हिजो यही अध्यक्ष को बनेर कसरी गर्ने भन्ने विषयमा छलफल चल्दै गर्दा डाक्टर बाबुराम भट्टराईलाई झन्डै झन्डै चाहिँ मारेको होइन त, डाक्टर बाबुराम भट्टराईलाई कारवाही गरेको होइन त, होइन। यही एउटा चाहिँ उर्वर शक्ति सहित चाहिँ अब नेतृत्व गर्ने गरी अगाडि आउँदै गर्दा बादलले नेतृत्व अब नेपालमै बसेर नेपाली क्रान्ति हाँक्न पर्छ, विदेशमा बसेर होइन भन्ने विषय उठाउँदा बित्तिकै उहाँलाई यौनकाण्डमा फसाइएन। वातावरण कस्तो बनाउने भन्ने कुरा हो कि वातावरण योजनाबद्ध रूपमा वातावरण बनाइदिने, योजनाबद्ध रूपमा वातावरण बनाइदिएर ध्वस्त गरिदिने, आफूलाई चाहिँ काउन्टर गर्न सक्ने गरेको क्षमताको विकास गरेर कोही नेतृत्व आउन खोज्यो कि उसलाई कुनै न कुनै इस्युबाट वातावरण बनाएर ध्वस्त बनाइदिने। मैले अघि न रोल्पामै चाहिँ अब सेनाले मार्यो भन्ने एउटा ऊ बनाइयो, मारियो होइन भने मैले पूर्व बेल्ट पुरै जुरुक्कै उठाएको एउटा शक्ति हो त एम प्रसाद भनेको त पूर्व शक्ति, पूर्वतिरको फिल्डलाई पुरै उठाएको एउटा शक्ति हो। त्यो पूर्वतिरको पुरै फिल्डमै खटेर उठाइसकेपछि ओहो अब के हो त, मेरै काउन्टर, किनभने सँगैको सहयात्री हो, विचारमा अनि त्यसपछि क्षमतामा तलमाथि हुने भन्ने कुरै छैन, अध्ययन पनि छ, प्लस चाहिँ अब पुरै एक्सपिरियन्स पनि भइरहेको छ। नेपालमै बसेर नेपालीहरूको समस्यालाई मजाले गहिरो गरी बुझेर त्यो अनुसारको नीति निर्माण गर्ने कुरा उहाँले नै गरिसकेपछि म त इन्डिया छु, मैले त त्यस्तो, म त नेपाली जनताको भावनाबाट, नेपाली जनताको जनस्तरबाट अलि अलग छु, कतै म चाहिँ केही हो कि भन्ने कुराले पनि उहाँमा गहिरो गरी चाहिँ चिन्ता पलायो। त्यसकारण अर्को घटना, यो घटनै घटना घटनै घटना हुँदै आएको छ र हेर्दै गर्दा लोकतान्त्रिकरण त छँदै छैन त। अनि के को क्रान्तिकारी, के को लोकतान्त्रिकरण, के को लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने के यो विधिको हिसाबले हेर्दाखेरि पनि यो छैन होइन। त्यसो भए हुनाले त्यो हेरेर त यतातिर एमालेमा त कम्तीमा 7-7 जना चाहिँ तपाईँको नयाँ नेतृत्व आएको छ। पछिल्लो चरणमा केपी शर्मा ओली अध्यक्ष हुनुभएको छ। लोकतान्त्रिकरण त यहाँ पो रहेछ त, बोल्न पाउने अधिकार त यहाँ पो रहेछ त। सबभन्दा बढी हामी जनवादी केन्द्रीयता भनेर, जनवादी केन्द्रीयता हुनुपर्छ भनेर त्यसको पक्षपोषक भएको शक्ति भनेर माओवादी हामीले नारामा ल्याउँदाखेरि त माओवादी केन्द्र के हो भने सबभन्दा बढी चाहिँ अब जनवादी केन्द्रीयताको आधारमा डिसिसन गर्न पाउने एउटा चाहिँ क्रान्तिकारी शक्ति भनेर हामीले गऱ्यौँ। तर त्यहाँभित्र कोही नेतृत्वको विरुद्धमा चुइक्क बोल्यो कि अब त्यो कताबाट सिद्धाइदिने हो खेल यहाँबाट सुरु हुने, के त्यही लोकतान्त्रिकरण हो, के त्यही क्रान्तिकारी हो? यो त हामीले निकै भोग्दै आयौँ नि त। त्यसो भए हुनाले मैले के देख्छु भने माओवादी पार्टीभित्र चाहिँ तपाईँको लोकतान्त्रिकरण, लोकतान्त्रिक विधि भन्ने कुरो, मान्यता भन्ने कुरो छँदै छैन। पुरै बन्द कोठामा बन्द गर्ने हो, झ्यालबाट निस्किन खोज्यो भने हान्ने हो, ढोकाबाट निस्किन भने दिँदैन, हान्ने हो। यो हान्ने भन्दा अर्को छैन, हानेर समस्याको हल हुँदैन, त्यो त आफै विस्फोट हुने हो। भलिबललाई जति दबाउन खोज्यो, जति जोडले चाहिँ भुइँमा पछार्न खोज्यो, त्यो भलिबल त्यति माथि उठ्ने हो कि त्यो प्रवाहमा जान्छ। त्यो प्रवाह चाहिँ माओवादी केन्द्रभित्र आएको हो, त्यो प्रवाह चाहिँ निरन्तर रूपमा जान्छ। र यतातिर एमालेमा अब अहिले माओवादी खास गरिकन मैले यहाँ एउटा जोड्न खोजेको कडी के छ भने अब माओवादी अरे छोडेर बादल चाहिँ एमालेमा प्रवेश गर्यो भन्ने विषय अलि बढी चर्चा भयो। मैले योभन्दा 2 महिना अगाडि एउटा 2-3 विषयलाई अलिकति ठोस गरेर फेसबुक मेरो वालमा लेखेर मैले माओवादी विधिवत रूपमा माओवादी पार्टी परित्याग गरेको घोषणा गरेको थिएँ। मैले सो घोषणा गरेको थिएँ त्यहाँ। त्यो विषयलाई लिएर अब थुप्रै अब मिडियाहरूमा चाहिँ अब न्युज बन्नेदेखि लिएर अब धेरै कहाँ पुग्ने स्थिति बन्यो। त्यो 2 महिना अगाडि मैले माओवादी पार्टी परित्याग गरेको कुरा हो। अब अहिले आएर अहिले पछिल्लो चरणमा 2-3 दिनको बिचमा मैले के देखिरहेको छु भने यो चाहिँ सामाजिक सञ्जालहरूमा कहाँ होला उहाँ त पहिले छोड्या, कहाँ अर्कोमा, कहाँ अर्कोमा भन्ने विषयहरू पनि भएको छन्। स्वाभाविक रूपमा माओवादी पार्टी अहिले परित्याग गरेर अहिले म एमालेमा प्रवेश गरेको कुरा होइन। पहिलो कुरा त एमालेमा प्रवेश होइन, के अरे समाहित भएको कुरा हो होइन। मैले यो मिडिया मार्फत एउटा मैले आफ्नो कुरा के चाहिँ राख्न चाहेँ भने म एमालेमा प्रवेश गरेको विषय होइन, एमालेमा समाहित भएको कुरा हो। किनभने एमालेमा लगेर जाने भने त हाम्रै हिजोका चाहिँ अब हामीले मानेका शीर्षस्थ नेता प्रचण्डले लगेर चाहिँ विलिन बनाएको, त्यहाँ लगेर उहाँले छोडेको, त्यही पार्टीमा म समाहित भएको, प्रवेश गरेको होइन। एक दोस्रो कुरा, मैले माओवादी पार्टी परित्याग गरेर तत्काल आएको कुरा पनि होइन। माओवादी पार्टी मैले 2 महिना अगाडि परित्याग गरेको छु। त्यसपछि अब क्रान्तिकारी पार्टी कुन छ त? क्रान्तिकारी पार्टी यदि सानो छ भने पनि त्यो पार्टीलाई हामीले देशभरि देशव्यापी रूपमा चाहिँ एउटा क्रान्तिकारी शक्तिहरूको जमघटबाट पार्टी निर्माण गर्न, सङ्गठन विस्तार गर्न सकिने कुनै पार्टी छ कि छैन, होइन? कुनै पार्टी नै त्यो विषयमा अहिले जोड्छु छ कि छैन भन्दै भन्दै चाहिँ तपाईँको यसो चाहिँ 2 महिनाको अन्तरालमा मैले निकै खोज अनुसन्धानहरू चाहिँ मैले मेरो तरिकाबाट गरेँ।
विप्लव पनि त थियो नि त्यो पार्टी।
हुन त साथीहरूलाई के लाग्न सक्छ भने अब यो यस्तो उस्तो एउटा बिल्ला भिराइदिने चलन छ कि हजुर हजुर नै ठिक हो भनेर चाहिँ नेतृत्वको चाहिँ पिछलग्गु बन्ने हो भने, चाप्लुसी बन्ने हो भने निकै राम्रो। त्यो चाहिँ अब भर्खर हिजो जनयुद्धको बेला चाहिँ माओवादीलाई बर्खिलाप गर्ने, पुरै सिआइडी गर्ने, धार्ने हात लगाउने र भागेर बजार आएर चाहिँ आफ्नो चाहिँ अब आलिसान महलमा जीवन बिताउने शक्तिहरूको जो जमघट त्यहाँ भएको छ, ती शक्तिहरू निकै प्यारो बनिदिने होइन, निकै क्रान्तिकारी बनिदिने। अनि जो हिजैबाट चाहिँ लड्दै आएको छ क्रान्तिकारी पार्टी निर्माण गर्नको लागि र त्यो पार्टीले जनताको सेवक बनाउनको लागि भनेर जसरी लड्दै आएको शक्ति छ, त्यो पार्टीभित्र ठिक भएन, विचार ठिक भएन है भनेर अन्तरसङ्घर्ष भनेको पार्टी जीवन हो। अन्तरसङ्घर्ष भनेको अन्तरसङ्घर्षले नै पार्टी खराब हुन थालेको छ भने पनि ठिक ट्र्याकमा ल्याउने हो र त्यसमा त्यो अन्तरसङ्घर्षले, त्यो छलफलले चाहिँ पार्टी विधिलाई सही तरिकाले सञ्चालन गर्ने र थप विकसित रूप दिने गरेको एउटा निचोड निकाल्ने चिज हो। तर त्यही छलफल गर्न खोज्दा बित्तिकै यो पुरै चाहिँ अब खतम छ, यो चाहिँ यस्तो उस्तो भनेर अर्को एउटा बिल्ला लगाएर साइड लगाउने प्रवृत्ति यो हिजोको 57 सालबाटै चल्दै आएको विषय हो। यो चलिरहेको छ, त्यो पार्टीमा चल्छ। त्यस कारणले गर्दाखेरि पार्टी कमजोर भएको स्थिति चाहिँ हो। अब यतातिर विप्लव नि भन्ने कुरा आयो।